कति प्रेस युनियनका साथीहरू आफ्ना छोराछोरीको पढाइको लागि समस्या पर्दाखेरि त्यही अक्षय कोषबाट तपाईहरुले लिन सक्ने अवस्थाहरू हुन सक्छ, इलाजमा हुन सक्छ, धेरै कुराहरूमा समस्याहरू आउन सक्छ। त्यो कुराहरूलाई यो अक्षय कोषले समावेश गर्छ भन्ने मैले विश्वास लिएको छु। कार्यविधि बनेकै होला, त्यसमा तपाईहरुले छलफल गर्नुहोला, तर यो अत्यन्तै राम्रो काम हो भनेर म भन्छु। अहिले देश कसरी चलिरहेको छ भन्ने कुरा तपाईहरु मिडियाले नै लेखिरहनु भएको छ, मैले भनिरहनु पर्ने आवश्यकता छैन। यसरी नै देश चलाउने हो भने हामी कहाँ पुग्छौँ? म त खालि उदाहरणहरू मात्रै दिन्छु। प्रधानमन्त्रीजीले पहिलो दिन के भन्नुभयो भने कैलाश सिरोहियालाई समातेको मलाई थाहा छैन भन्नुभयो। हिजो के भन्नुभयो भने मैले नै अर्डर गरेको भनेर भन्नुभयो। जब प्रेसका मिडियाका साथीहरू जानुभयो, मैले नै अर्डर गरेको समात्नलाई भनेर भन्नुभयो। यो देशमा भइ के रहेको छ? सरकार छ कि छैन? कसरी सरकार सञ्चालन भइरहेको छ? यो अत्यन्त गम्भीर विषय भएर गएको छ। कैलाश सिरोहिया एउटा व्यक्तिको हिसाबले नागरिकताको कन्टेक्स्टबाट हेर्दाखेरि उहाँको होला, गडबड होला, गलत होला, म त्यसमा जान्न। गलत छ भने दण्ड पाउनुपर्छ। तर यो किन गरिएको छ भन्ने कुरा उखान छ नि नेपालीमा एउटा, बुढी मर्यो भनेर आत्तिने होइन, काल पल्कियो भनेर आत्तिनुहोस्। त्यो समस्या छ हामीलाई। व्यक्ति कैलाश सिरोहिया के पनि होइन, तर अहिले कान्तिपुरलाई जसरी एट्याक गरेको छ, म एकदम क्लोजली मिडियाहरू फलो गरिरहेका छु। त्यो घटनापछि हरेक मिडिया फलो गरिरहेका छु, राष्ट्रिय मिडिया पनि, सामाजिक सञ्जालहरू पनि, कसले के भनिरहेको छ, कहाँ के बोलिरहेका छ भनेर। तर त्यही गृहमन्त्रीको दुईटा पासपोर्ट, दुईटा नागरिकता हुँदाखेरि अहिले तपाईहरुले लेखिरहनु भएको छैन। संसदको महासचिव पदम प्रसाद पाण्डेजी, उहाँको पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट छ, तीनटा भन्दै हुनुहुन्छ। उहाँको केही हुँदैन। किन हुँदैन? त्यतातिर हामीहरूले हेर्नुपर्नेछ, तपाईहरुले लेख्नुपर्नेछ, हामीहरूले बोल्नुपर्नेछ। किनभने देशमा कानुन छ, त्यो कानुन के गृहमन्त्रीलाई लाग्दैन? गृहमन्त्री भएको नाताले उहाँलाई सहकारी ठगीबाट उन्मुक्ति दिने यो हुन सक्दैन। सहकारी ठगीमा गृहमन्त्री इन्भल्भ हुनुहुन्छ, उहाँले त्यसको त्यहाँबाट उन्मुक्ति पाउन सक्नुहुन्न भन्ने कुरा नेपाली कङ्ग्रेसको ठहर छ। यसमा कुनै पनि दुविधा छैन, कतै पनि कहीँ केही दुविधा छैन। जसले बचाउन खोज्छ, त्यो पार्टी होस्, त्यो दल होस्, त्यो व्यक्ति होस्, ती सबै एक्सपोज भएर जान्छन् भोलि। यो अत्यन्त गम्भीर विषय छ, किनभने मकै पोलेर, पानी बेचेर, चिया बनाएर पिलाएर हामीहरूलाई सहकारीमा पैसा राखेको, त्यो सरकारीबाट, सहकारीहरूबाट पैसा हिनामिना हुन्छ।
मैले केही गरेको छैन भन्नुहुन्छ, गरेको छैन भने तपाईँ छोड्नुहोस् न त्यहाँ गृह मन्त्रालय, एकछिन अर्को मन्त्रालयमा जानुहोस्। नेपाली कङ्ग्रेसले त राजीनामा पनि माग्दैन। पुलिसलाई इन्डिपेन्डेन्ट भएर काम गर्न दिनुहोस्, स्वतन्त्र भएर काम गर्न दिनुहोस्, सिबिआई सिआइबीलाई हेर्नुहोस् उहाँले गल्ती गर्नुभएको छ कि छैन भनेर। ढाकछोप गर्ने त्यो तर्साको हो। कान्तिपुरलाई गर्ने भनेको पत्रिकामाथि, मिडियामाथि, तपाईँहरूमाथि भोलिको दिनमा तरबार लट्काइराखेको छ। कैलाश सिरोहियाको केही पनि होइन, यो व्यक्तिको कुरै होइन। मलाई सोध्नुहुन्छ भने 30-35 सालमा कसैले लिएको छ नागरिकता भने र त्यसलाई फेरि प्रतिलिपि लिएको छ, सिडिओ साहब यहीँ हुनुहुन्छ, धेरै गडबडहरू भएको, मेरै पनि गडबड भएको हुनसक्छ, अरूको पनि गडबड भएको हुनसक्छ। छानबिन गरे भइहाल्यो। पुलिसलाई जे मन लाग्छ त्यो गर्ने, डिआइजी साहब पनि यहीँ हुनुहुन्छ, समातेर गर्नुपर्ने जरुरत थियो के? भागिरहेका थियो ऊ? यो केस त तपाईँको वैशाखदेखि चलिरहेका केस हो। न ऊ भागिरहेका थियो, न उसले छली गरिरहेका थियो, न उसले केरमेट गरिराखेको थियो। माने पुलिसलाई अधिकार छ भनेर जे पनि गर्न पाइन्छ? पाइँदैन, समात्न पाइँदैन त्यसरी मानिसहरूलाई। मानिसको इज्जतमाथि पुलिस प्रशासनले खेल्न पाउँदैन भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। मानिसको इज्जत हुन्छ, जो मानिसले बदमासी गरेको छ त्यसलाई केही नगर्ने, जो मान्छे भागिरहेको छैन लिए भइहाल्यो नि, बयान लियो, बोलायो, कुरा गर्यो, ल्याऊ भनेर भन्ने। त्यसकारण म भन्दैछु यो गराइएको हो, गृह प्रहरीले, गृह प्रशासनले गराएको हो। यसमा सरकारको पुरै संलग्नता छ। किन गराइयो भन्ने अब यो देश बिस्तारै निरङ्कुशता र अधिनायकवादतिर जान थालेको छ। हामीले बुझ्न जरुरी छ यो कुरा। जबसम्म हामी यो कुरा बुझ्दैनौँ हामी यसैमा रमाइरहेका हुन्छौँ। पहिला सिरोहिया समात्यो, भोलि अर्को समातिएला, पर्सि अर्को छुट्ला, त्यसैमा रमाइरहेका हुन्छौँ। देश निरङ्कुशता र अधिनायकवादतिर देश अगाडि बढिरहेको छ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। यो एउटा घटना मात्रै हो, ट्रेलर भन्छ नि, ट्रेलर मात्रै हो भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। तपाईँ पत्रकारहरू पटक्कै डराउनु पर्ने आवश्यकता छैन। निर्भीक भएर, निडर भएर तपाईँहरू अगाडि बढ्नुहोस्। नेपाली कङ्ग्रेस तपाईँहरूको साथमा छ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय।